जसरी हावा एकै दिशामा बहँदैन, ठिक उसै गरी मानिसको किस्मत पनि बदलिरहन्छ। आफूभित्रको सानो सानो कमजोरीहरूलाई सुधार गर्दै लानुस्, किनकि एउटा सानो गल्ती नै एउटा ठुलो जहाज खस्नुको कारण बन्न सक्छ। कसैले सम्मान गरोस् या नगरोस्, राम्रो काम गर्न नछोड्नुहोस्, किनकि सूर्य उदय त्यति बेला पनि हुन्छ जति बेला करोडौं मानिसहरू मस्त निन्द्रामा हुन्छन्। जुन दिन तपाईँ आफ्नो मुस्कानको मालिक आफै बन्नुहुनेछ, त्यस दिनदेखि तपाईँलाई कसैले रुवाउने छैन। कुचो जबसम्म डोरीले बाँधिएको हुन्छ त्यति बेलासम्म मात्र उसले फोहोर सफा गर्छ। जब डोरी चोडिन्छ ऊ आफै फोहोर बन्छ। त्यसैले आफ्नो सुन्दर परिवारको बन्धनमा बाँधिरहनुहोस्। आफ्नो खुसीलाई सम्हालेर राख्नुहोस्, किनकि खुसी सिसा जस्तै हो जसले अरूलाई घोचिरहेको हुन्छ। परिस्थितिले मानिसको स्वभाव बदलिन्छ, नत्र मान्छे त हिजो पनि उही थियो, आज पनि उही। पहिले मानिसहरू दिल खोलेर कुरा गर्थे, तर अहिले आफ्नो मुड र मतलबले कुरा गर्छन्। यदि तपाईँ उदास हुनुहुन्छ भने तपाईँ आफ्नो अतीतमा बाँचिरहनु भएको छ। यदि तपाईँ चिन्तित हुनुहुन्छ भने भविष्यमा बाँचिरहनु भएको छ। यदि तपाईँ शान्त र खुसी हुनुहुन्छ भने बल्ल तपाईँ वर्तमानमा जिउँदै हुनुहुन्छ। जबदेखि मलाई थाहा भयो कि भगवान मेरो पक्षमा हुनुहुन्छ, तबदेखि मैले यो सोच्न छोडिदिएँ कि को को मेरो विपक्षमा छन् भनेर। आफू डुबेर पानीलाई दोष दिन्छन्, आफू ठोकिन्छन् ढुङ्गालाई दोष दिन्छन्। क्या गजब छ है मानिसको स्वभाव, आफू केही गर्दैनन् अनि किस्मतलाई दोष दिन्छन्। हामी पनि आजकल यस्तै भएका छौँ, वास्तविकतामा कम तर तस्बिरमा बढी मुस्कुराउँछौँ। आजकलका मानिसहरू मरिसकेको मानिसलाई काँध दिन पुण्य सम्झिन्छन्, तर कोही जिउँदो मानिसलाई सहारा दिन कठिन मान्छन्। यदि कोही व्यक्ति दुखी छ भने उसलाई तपाईँको सल्लाहको होइन, तपाईँको साथको खाँचो छ। सुख छ तर शान्ति छैन भने सम्झिनुहोस् तपाईँ सुविधाहरूलाई नै सुख सम्झिरहनु भएको छ। यो चिठी होइन कि अरूको हातबाट पनि लेखाउन सकियोस्, यो त किस्मत हो। आफ्नो किस्मत आफैले लेख्नुपर्छ। बाहिरको दुनियाँमा के के भइरहेको छ भनेर जान्नुभन्दा पहिला यो जान्नु धेरै जरुरी छ कि तपाईँको जिन्दगीमा के भइरहेको छ। किनकि शान्ति बाहिरको दुनियाँ ठिक भएपछि मात्र होइन, तपाईँभित्रको तपाईँ ठिक भएपछि मात्र मिल्छ। आफ्नो उचाइमा धेरै घमण्ड नगर्नुहोस्। थाहा छ, बादललाई पनि पानी जमिनबाटै उठाउनुपर्छ। सम्बन्धलाई समयमा नै समय दिन यति जरुरी छ कि जति बिरुवाहरूलाई समयमा नै पानी दिन। दिशा देखाउनेवाला असल भेटियो भने टुकीको उज्यालोले पनि सूर्यको काम गर्छ। जब मन कमजोर हुन्छ त्यति बेला परिस्थिति समस्या बन्छ। जब मन स्थिर हुन्छ तब परिस्थिति चुनौती बन्छ। जब मन मजबुत बन्छ तब परिस्थिति अवसर बन्छ। रातभरि मस्त निदाउन पनि त्यति सजिलो छैन, त्यसका लागि दिनभरि इमान्दारीले काम गर्नुपर्छ। खुसी रहन चाहनुहुन्छ भने ध्यान त्यो कुरामा दिनुहोस् जुन कुरा तपाईँसँग छ। ध्यान त्यहाँ नदिनुहोस् जुन तपाईँसँग छैन। दुनियाँको मुख बन्द गर्न लगाउनुको साटो आफ्नै कान बन्द गर्नुभयो भने जिन्दगी शान्तिले जिउनुहुनेछ। कसैलाई फकाउनुभन्दा पहिला यो कुरा बुझ्नुहोस् कि ऊ तपाईँसँग रिसाएको हो या दिक्क भएको। यो दुनियाँको सबैभन्दा धनी व्यक्ति त्यही हो जोसँग हाँस्दै गरेको परिवार र सन्तुष्ट मन छ। संस्कारले पुरै दुनियाँ जित्न सकिन्छ, तर अहंकारले जितेको कुराहरू पनि हार्छ मान्छेले। जिन्दगीमा जति शेष बाँकी छ त्यसलाई विशेष बनाउनुहोस्। आफूलाई पीडा दिनेहरूलाई भुलिदिनुहोस्, केही छैन, तर पीडामा साथ दिनेहरूलाई कहिल्यै नभुल्नुहोस्। हर जरुरत पैसाले पुरा गर्दैन, कति ठाउँमा आशीर्वादको पनि निकै महत्त्व हुन्छ।